सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
बिति जाने कुराहरूको निम्ति घमण्ड गर्नु व्यर्थ छ। पहिलो कोरिन्थी 13:8-13। मानिसको आआफ्नै विशेष क्षमता हुन्छ अनि मानिसले आफ्नो क्षमतामा गर्व गर्ने गर्छ, घमण्ड गर्ने गर्छ। कोरिन्थीका विश्वासीहरू आफूले पाएको आत्मिक वरदानमा घमण्ड गर्थे, अगमबानी बोल्न सक्ने वरदानमा, अन्य भाषा बोल्न सक्ने वरदानमा अनि ज्ञानको वरदानमा। तर पावलले तिनीहरूलाई चेतावनी दिएर भन्छन् कि यी सब त एक दिन बितेर जानेछ, बिति जाने कुराको निम्ति किन घमण्ड गर्नु? एउटा बालकले पो आफ्नो खेलौनामा घमण्ड गर्छ, जुन खेलौना आज छ तर भोलि बिग्रेर जान्छ। तर के ठुलो भएको मानिसले पनि बालकले जस्तो व्यवहार गर्न सुहाउँछ र? हामी चाहिँ सिद्धताको पछि लाग्ने मानिसहरू हौँ अनि प्रेम चाहिँ सिद्ध छ, किनकि प्रेमको कहिल्यै अन्त्य हुँदैन। पावलको भनाइमा विश्वास, आशा र प्रेम मध्ये प्रेम नै टिकाउ हुन्छ, किनभने हामीले विश्वास गर्ने र आशा गर्ने भनेको प्रभु येशू नआउन्जेल मात्र हो। सिद्धता नआउन्जेल मात्र हो। प्रभु येशू आउनु भएपछि हामीले उहाँलाई देख्नेछौँ, त्यसपछि विश्वास र आशाको काम हुँदैन। तर प्रभु येशू आउनु भएपछि पनि हामी उहाँलाई प्रेम गर्न छोड्दैनौँ। हामी उहाँलाई प्रेम गरि नै रहन्छौँ। हाम्रो प्रेम सदा रहनेछ। यदि हामी येशूका चेला हौँ भने हामी एकअर्कालाई प्रेम गरौँ, जस्तो येशूले भन्नुभयो, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ भनिकन यूहन्ना 13:35। आज हामी केमा घमण्ड गरिरहेका छौँ? परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।